मैले त दाइलाई यतिसम्म लामो आयु चाहन्छु कि दाइको पुरै दाँत झरोस् र सुनै सुनको दाँत होस् के। अझ
सबैजनाले वैवाहिक जीवनको शुभकामना दिइसक्नु भएको छ, तर श्याम दाईले आशीर्वाद दिनुभयो भने अझै लाग्छ कि एकचोटि दाई।
मलाई यिनले गन्तान मन्ता बोलाउँदा नि बोलाएनन्। मलाई कत्रो आश थियो यिनको बिहामा जाम्ला भनेर मैले कोट प्यान्ट सिलाएर जुत्ता किनेर राखेको थिएँ, 8वटा औँठी बनाएर चिटिक्क परेर राखेको थिएँ।
8वटा सुनकै हो?
गन्तान मन्ता
दाइ देखाउ त सुनको, यो त पित्तल हो।
यी
दाइको भिडियोहरू म अहिले आजकल चाहिँ अलि अलि बढी नै हेर्छु। अलि पहिला चाहिँ भेलुबाजीको हेर्थेँ,
दाइ
अहिले चाहिँ
तपाईँले भेट्नु भएन चाहिँ के हो कुरो?
पिर पर्छ अरे मेरो, के अरे पहिला भेलबाजीकोलाई पिर पर्थ्यो अरे, त्यहाँदेखि भेलबाजी गयो अरे, आजकल श्यामराणाको पिर पर्छ अरे, लौ कहिले जान्छन् भनेर धुन्नान्छन् यिनीहरू। के भएको यिनीहरूले मलाई त राम्रो गतिलो होस्, अझै लामो आयुले जियोस् भन्ने त सोचेकै छैनन्।
यो यत्रो धेरै कपडा लगाएर माथिबाट पछ्यौरा ओढ्दैछ भन्दा नि हाम्रो मनमुटु कामिरहेको थियो। दाइ चाहिँ प्रायः जसो कल्चरलाई अलि धेरै ध्यान दिने दाइले, त्यसले गर्दाखेरि यो जाडोको परवाह नगरी पनि दाइले भन्नु दाइ कहाँसम्म कपडा लाउनु भएको थियो?
जे होस् माथि यति यति लाएको थिएँ, तल यति यति लाएको थिएँ। त्यसपछि जाडो भएर अहिले त थर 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 नचुडिने मायाको डोरो होस्, असम बिहा भयो अर्को साल छोरो होस्, त्यही
बिहे सकेपछि त्यही होला।
अर्को साल छोरो होस्, वाउ ल।
कामना गरौँ। जाडो महिना छ, अलि बल गरेस्।
ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, ए तिमीले ओढेको ल्याउ पछ्यौरी ल्याउ।
ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, तिमीले ओढेको ल्याउ पछ्यौरी ल्याउ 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 ल्याउ।
कतिवटा ल्याउ पछाडि एउटा पुमा देखाउनु त पछाडि एकचोटि दाइ, एकचोटि त देखाउनु यार,
ए
के त यहाँ
पछाडि छ क्या, पछाडि ठुलो लेखेको क्या।
पछाडि पछाडि श्याम दाई, हजुर दुईजना होइन,
नगर्नु यता। नमस्कार मेरो दाइ,
कहाँ जान हतार होइछ र, हामी पनि त्यहीँ जाने हो। कति हतार गरेको हो,
आउनु
thank you है, धेरै धेरै होइन।
जति हतार गरे त्यस्तै हो। ल ठिक छ, सँगै जाने हो।
गाडीमा सँगै जाने हो भन्नु न श्याम दाई।
ए नेता चाहिँ भाषण नगर्नु मेरो दाइ, ल्याएर
ल अहिले यहाँ बल्ल मलाई गफ फुरिया छ। ऐ तिम्रो चम्किनु, अब म चम्किन्छ ल।
त्यो नजानु है स्याङजाडो।
यो पनि दाइको प्रतिभा हो है।
भर्खरै मात्र सुटिङ भइएको छ यो टिमको अत्यन्तै मिठो गीतको सुटिङ। एकदमै चर्चित चर्चित अनुहारहरू हुनुहुन्छ आज हामीसँग। श्याम राणा दाई, राजु रिजालसँग अर्जुन सापकोटा हुनुहुन्छ। यहाँहरू तिनजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you,
धन्यवाद सम्पूर्ण मिडियामा, धन्यवाद
ल सबैलाई धन्यवाद छ।
thank you, thank you.
सबैजनालाई।
Shooting कस्तो रह्यो? पहिला अर्जुनबाटै जान्छु म, त्यसपछि यहाँहरू दुईजनामा जोडिन्छु।
सुटिङ चाहिँ ओभरअल भन्नुपर्दा एकदमै रमाइलो भयो। गीत यसै पनि मिठो बनेको छ है। अनि आदरणीय श्याम राणा दाई, भर्सटाइल सिङ्गर, भर्सटाइल आर्टिस्ट, मान्छे एक प्रतिभा अनेक, श्याम दाईसँग चाहिँ जोडिने यो अवसर पनि हो र आफैमा लोकप्रिय गायिका, आफैमा राम्रो प्रस्तोता हाम्रो राशि रिजाल मिससँग काम गर्नु पाउनु मलाई पनि एकदम यो धेरै पछिको यो चाहिँ सहकार्य मलाई एकदम खुसी लाग्यो।
आहा आहा।
किनकि
पहिलो सहकार्य हो श्याम राणा दाईसँग आज, के पहिला पनि गर्नुभएको थियो?
दाई यस्तो छ, दाईसँग चाहिँ एउटा मौसम गुरुङ दाईको गीतमा चाहिँ जोडिएको थियो है। डाँडैमा टुनी छ भन्ने थियो एउटा गीत चाहिँ हाम्रो, के त्यो के एउटा घर थियो नि दाई, त्यो गुरुङ के मगर समाज के गुरुङ।
भइरहन्छ जिन्दगीमा।
दाईसँग दाईको भिडियोहरू म अहिले आजकल चाहिँ अलि अलि बढी नै हेर्छु। अलि पहिला चाहिँ भेलुबाजीको हेर्थेँ,
दाइ।
अहिले चाहिँ
तपाईँले भेट्नु भएन चाहिँ के हो कुरो?
पिर पर्छ अरे मेरो, के अरे पहिला भेलबाजीकोलाई पिर पर्थ्यो अरे, त्यहाँदेखि भेलबाजी गयो अरे, आजकल श्यामराणाको पिर पर्छ अरे, लौ कहिले जान्छन् भनेर धुन्नान्छन् यिनीहरू। के भएको यिनीहरूले मलाई त राम्रो गतिलो होस्, अझै लामो आयुले जियोस् भन्ने त सोचेकै छैनन् कि यिनीहरूले।
छैनन् कि?
होइन, मैले त दाइलाई यतिसम्म लामो आयु चाहन्छु कि दाइको पुरै दाँत झरोस् र सुनै सुनको दाँत होस् के।
के न
अझ
यस्तो छ त नि। ल ठिक छ, कोही बात नै। अच्छा, लेकिन बच्चैदेखि रङ्ग गरेको रङ्ग गरिया छन्।
है यही चिजहरू दाइको चाहिँ मैले भिडियोमा हेर्थेँ, आज प्रत्यक्ष हेर्न पाएँ। अनि
हजुरलाई केही भन्नु मन छ अर्जुनजीलाई?
के भन्ने हो, राम्रो छ, अझै राम्रो गर्दै जानुहोला, सबैको मन जित्नु भएको छ, उत्कृष्ट हुनुहुन्छ, शुभकामना छ, यही भन्न चाहन्छु। र आज हामी यो जितपुर फेदीमा छौँ र काठमाडौँ स्थित जितपुर फेदीमा यो सुटिङको क्रममा भेट भइयो र हाम्रो राशिजी, यसै गरी अर्जुन, यसै गरी हाम्रो राजेश भाइलाई पनि समावेश गर्न पाए भए अझै
एकदमै रमाइलो पलहरू नि सेयर गर्नु है आज।
अझ उत्कृष्ट हुन्थ्यो है।
अच्छा लेकिन हुन्थ्यो।
राजेश भण्डारी सर।
ठिकै छ, राजेश भण्डारी भाइलाई पनि मुरी मुरी धन्यवाद छ, आशीर्वाद छ। उहाँको गीतमा हामी गाउने अवसर पनि पायौँ, भिडियो खेल्ने अवसर पनि पायौँ, त्यही भएर यहाँसम्म आयौँ, भात पनि खायौँ, अब घरतिर जान लायौँ।
नाच्यौँ। आजको सुटिङमा हुन्छ जहाँ श्याम राणा दाई त्यहाँ त्यहाँ अत्यन्तै रमाइलो हुन्छ होइन। यहाँहरूको एकदमै रमाइलो पल चाहिँ के रह्यो आज सुटिङको?
रमाइलो भयो।
दाइ म बनाऊँ
मेरो लागि त श्याम राणा दाईलाई देख्नु नै रमाइलो, श्याम राणा दाई साइडमा हुनु नै रमाइलो।
उहाँको लागि एउटा चटनी पनि भइसक्यो हो, म
को को
टेस्ट गरिरहने कि।
के हो,
चटनी भयो, भिडियो पनि गयो, राम्रै भयो भनेको के।
के भिडियो थियो दाई
ए उहाँको फेसबुक कहाँ कति राम्रो जाने रहेछ, अहिलेसम्म 3 लाखले हेरी भ्याए। त्यस्तो 2 घन्टा हेर्नु त कति धेरै।
मै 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 भएको छु भन्नु न।
ए भरै सबैतिर मै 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 भएको छु।
भनिदिनु त एकचोटि।
म त छ क्या दाई।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो एकदमै म सेयर गर्छु रमाइलो पल भन्दै हुनुहुन्थ्यो राशि चाहिँ, हजुर सेयर गर्नु।
ए अँ राशि मिसलाई थाहा होला।
ए ओके, दाइको आजको गेटअप नै हो श्याम दाइको। चिसो मौसम यसै थियो, महिना पनि यसै। हामी यो यत्रो धेरै कपडा लगाएर माथिबाट पछ्यौरा ओढ्दै जाँदा नि हाम्रो मनमुटु कामिरहेको थियो। दाइ चाहिँ प्रायः जसो कल्चरलाई अलि धेरै ध्यान दिने दाइले, त्यसले गर्दाखेरि यो जाडोको परवाह नगरी पनि दाइले भन्नु दाइ कहाँसम्म कपडा लाउनु भएको थियो?
जे होस् माथि यति यति लाएको थिएँ, तल यति यति लाएको थिएँ। त्यसपछि जाडो भएर अहिले त थर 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 कामेर
दाईको ज्याकेटमा पछाडि के लेखेछ
पुमा
अहिले
अगाडिबाट?
एकै पुमा लेखेको छ है।
दाईलाई आज दाईको आज नयाँ डाइलग चाहिँ के, अहिले दाईको चाहिँ अहिले टोटल्ली नयाँ डाइलग चाहिँ के आएको छ अरे भने बजारमा पछाडिबाट पुमा देखाउनु त पछाडि एकचोटि दाई, एकचोटि त ध्यान यार,
के थियो? ए
के त यहाँ पुमा,
यही पछाडि पछाडि श्याम दाई
पछाडि छ क्या, पछाडि ठुलो लेख्यो क्या, पछाडि पुमा अगाडि झुमा अरे,
यी जुमा ऐ झुम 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 परेको लाएको थिएँ,
पछाडि पुमा देखाइन नि दादा,
एकचोटि हेरौँ न, हेरौँ न।
त्यही भएर होला नि।
पुमा देखाइदियो पछाडि त ठुलो ठुलो देखाउनु न।
यही हो कि पुमा इधर देखे बेटो, यही हो। अरे हिन्दी आता है कोही भी ना आता है।
ओके ए
ल ल नाइस टु मिट you है,
ल
ओके,
नाइस टु मिट you. जे होस् काम चाहिँ एकदम राम्रो भएको छ।
ल आज गीतको बोल के थियो त?
अनि पछ्यौरी ल्याउ बैना
हुन त हजुरलाई फाप्ने पनि पछ्यौरी नै हो होइन?
होइन, जाडोकै सम्बन्धी गीत छ। अनि
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ।
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ
कलेजीको छेउ ज्यानलाई जाडो भयो ल्याउ पछि ल्याउ भन्ने छ।
छ। अनि मैले गाएको चिसोको गीतहरू चाहिँ एकदम मन पराइदिनु भएको छ जाडोको। हजुरलाई जाडो भयो होला मेरो गोलबन्दी प्लिज, यो पनि अत्यन्तै हजुरहरूले मन पराउनु भएको गीत हो। र यो गीत पनि त्यही लेभलको गीत बनिरहेको छ, किनकि त्यो हुन्छ नि लयदेखि लिएर शब्दहरू उत्कृष्ट बनेको छ। र भने नि मलाई चाहिँ आज एकदमै मैले सुटिङ काम मात्रै होइन इन्जोय पनि एकदम म्याक्सिममै इन्जोय गरेँ आज मैले चाहिँ। र सम्पूर्ण हजुरहरू मिडियाहरूलाई पनि thank you so much, र श्याम दाईलाई पनि thank you so much, अग्रज कलाकार।
होइन, एउटा अन्तिममा है, अन्तिममा सबैजनाले वैवाहिक जीवनको शुभकामना दिइसक्नु भएको छ, तर श्याम दाईले आशीर्वाद दिनुभयो भने अझै लाग्छ कि एकचोटि दाई।
मलाई यिनले गन्ता मन्ता बोलाउँदा नि बोलाएनन्। मलाई कत्रो आश थियो यिनको बिहामा जाम्ला भनेर मैले कोट प्यान्ट सिलाएर जुत्ता किनेर राखेको थिएँ, 8वटा औँठी बनाएर चिटिक्क परेर राखेको थिएँ।
8वटा सुनकै हो
गन्ता मन्ता
दाई देखाउ त सुनको, यो त पित्तल हो
यी हुन्छ न उनको यत्रो पित्तल हुन्छ 3 तोलो
है, भर्खरै चेक गरा गरेनन् पित्तल भनेर।
होइन। अन्त के भनौँ र अब, ए
दाईलाई खास दाईलाई बोलाउनु भनेको थिएँ मैले, दाईलाई खास बोलाउने भन्ने थियो, तर दाई पूजामा बिजी हुनुहुन्थ्यो। दाईको पूजा कार्यक्रममा हिँड्नुहुन्छ कि।
के को पूजा, के को पूजा?
के हो त्यो चाहिँ?
पूजा सराते
मलाई बोलाउँछ अनि।
नरन भात खुवाई
ल हस् है त, हजुरहरूलाई
होइन,
त्यस्तो थियो।
सबैजना
आशीर्वाद अन्तिममा, अन्तिममा आशीर्वाद दाईको।
आशीर्वाद त दाईको सधैँ ठुलोले सानोलाई सधैँ आशीर्वाद हुन्छ नि।
ए ल सधैँ भइरहेछ, राम्रो छ। वैवाहिक जीवनको शुभकामना, अझै राम्रो हँसिलो रसिलो चड्के हुँदै चक्लेटी हुँदै गएस्, कसैसँग दुःख पिरो नगएर पिरो हच्च पिरो नभएर अगाडि बढेस्, सकारात्मक
हस् दाजु, हस् दाजु। आहा
छोराछोरीको विषयमा सन्तानको
सोचेस्, अगाडि बढेस्, यही हो। छोरो नचुडिनी मायाको डोरो होस्, असम बिहा भयो अर्को साल
के हतार हो र तिमी फेरि बेगर
बिहे सकेपछि त्यही होला।
छोरो होस्, यही कामना गर्छु।
अर्को साल छोरो होस्, वाउ। ल
जाडो महिना छ, अलि बल गरेस्।
त्यो दाइ त यार
ल, thank you so much.
यति पनि मलाई भन्न लगाएको यहाँ यो खास श्याम दाइले यो अहिले जे बोल्न श्याम दाइको स्क्रिप्ट हो यो, यही लेखेर दिनुभएको थियो एलिनाजीले।
हेर्नुहोस् त, त्यही भनेको हामीले।
ओके, यो ज्यानलाई जाडो बोल्यो पछ्यौरी ल्याउ चाहिँ
सुन्नुहोस् है, सुन्नुहोस् ल
मै भाँच्यो।
अर्जुनले गाउनुहुन्छ।
ल, के अरे एउटा गाइदिनु त, के अरे अहिले आज
होइन ल ओके,
ज्यानलाई जाडो
सुटिङ भएको
अर्जुनलाई पहिला एकदमै हतार भए भएर मैले
जाडो बढ्यो गीत, ए जाडो बढ्यो चिसोले हानेर ओडम क्या हो पछ्यौरी तानेर कलेजीको छेउ कलेजीको छेउ कलेजीको छेउ
कलेजीको छेउ कलेजीको छेउ
ज्यानलाई जाडो
ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, ए तिमीले ओढेको ल्याउ पछ्यौरी ल्याउ।
ल्याउ पछ्यौरी ल्याउ तिमीले ओढेको ल्याउ पछ्यौरी ल्याउ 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 ल्याउ,
कतिवटा ल्याउ
थुप्रैचोटि ल्याउ ल्याउ ल्याउ। मेरो क्रिएसन चाहिँ त्यसो गर्न बाबा हुन्थ्यो चाहिँ भएको थियो।
तपाईँले? श्याम दाइले गीत बनाएको भएको त नि, ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ
ल्याउ पछ्यौरी ल्याउ ल्याउ
ओके, रमाइलो
ल्याउ ल्याउ ल्याउ
ल्याउ ल्याउ ल्याउ
कुराकानी,
ल्याउ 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 ल्याउ।
बनाउँथेँ म।
दाइले स्टुडियोमा गाउँदै गर्दा नि त्यही भन्नुभएको थियो कि होइन?
रमाइलो होइन रमाइलो कुरा। म अब हजुरलाई म बिदाई गरिहाल्छु। अन्तिममा एउटा अलिकति रमाइलो कुराकानी, रातैभरि निन्द्रा छैन आँखा झिमी झिमीमा अघि हजुरले श्यामदालाई सिकाइरहनु भएको थियो, एकचोटि त्यो लास्ट गीत सुन्छौँ, त्यसपछि हामी राशि र श्यामदाईसँग थोरै जोडिन्छौँ।
ए रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी,
रातैभरि निन्द्रा छैन आँखा झिमिक झिमिक,
यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
ए सानो बस्यो अलग्गै, सिसा टलक्कै सिसा टलक्कै बस्यो अलग्गै,
ए होइन नि बुढा, यता जोबान ढल्क्यो ढलक्कै।
यता जोबान ढल्क्यो ढलक्कै।
ल्याउनु भयो त गाउनु भयो त दाइले।
दाइले कस्तो मिठो।
जानेछु कस्तो जानेछु,
रातैभरि निन्द्रा छैन
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी,
आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबान ढल्क्यो ढलक्कै। ल भन्नुहोस् त,
हे सपनीमा निन्द्रा छैन आँखा झिमी झिमी, बेगरेसी अर्जुन तिमी फेरियौ नि तिमी, बस्छु अलग्गै, ए सिसा टलक्कै बस्छु अलग्गै, ए सुनको दाँत टलक्कै बस्छु अलग्गै।
श्यामको दाँत टल्को टल्को भन।
Okay, thank you so much Arjun.
ल
हस्, thank you है दाइलाई पनि thank you, धेरै धेरै धन्यवाद दादा।
ल, आजको गीत जे होस् भव्य भएको छ।
होइन अर्जुनलाई मात्र बिदा गर्ला, हजुर दुईजना होइन।
कलेजीको छेउ
नगर्नु यता नमस्कार मेरो दाइ,
कहाँ जानु हतार होइछ र, हामी पनि त्यहीँ जाने हो। कति हतार गरेको हो, जति हतार गरे त्यस्तै हो।
thank you है धेरै धेरै। होइन
ल ठिक छ, सँगै जाने हो।
गाडीमा सँगै जाने हो भन्नु न श्याम दाइ।
ए नेता झैँ भाषण नगर्नु मेरो दाइ, ल्याएर
ल अहिले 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 यहाँ बल्ल मलाई गफ फुर्या छ, ऐ तिम्रो चम्किनु, अब म चम्किन्छु ल ल
दाइ दाइ यता सुन्नु ल ल ल।
म चम्किन नपाउने
आदरणीय दर्शक भगवान्हरू, श्याम दाई त रमाइलो हुनुहुन्छ नै होइन, र अब श्याम दाई जस्तो आर्टिस्ट हामीले अरू पाउँदा पनि पाउँदैनौँ, खोजेरै पनि पाइँदैन होइन। फेरि सिरियस कुरा गर्दा त नगर्नु न। र ए र श्याम दाई
सियारा गइसकेको छ।
चिसोले हो कि बिचरा, पानी हो कि त्यो।
हाम्रो इन्डस्ट्रीमा हुनुहुन्छ अनि यो चिज हामी एकदम इन्जोय गर्छौँ। दाईको प्रतिभा आफ्नै छ होइन, अनि
तपाईँ फेरि प्युठानतिर नजानु है स्याङजाडो।
यो पनि दाईको प्रतिभा हो है।
यो सङ्घर्षमै।
र सबैजनाले चाहिँ हाम्रो यो गीतलाई चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला।
दौडिरहेको रनिङ।
हामी एकदम मेहनत गरेका छौँ र जाडो महिना छ, आफ्नो अलिकति ख्याल गर्नु होला।
गीतको बोल के हुन्छ?
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मिडियामा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि thank you so much.
ल्याउ पछ्यौरी।
दुःखम सुखम रमाइलो भयो हजुरहरूलाई, thank you so much. यो गाह्रो पिरो नमान्नु होला।